फेरि आजबाट चाहिँ नयाँ कम्पनीको आइपिओ भर्न पाइने भएको छ साथीहरू। हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि, यसैगरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीले कति किता बराबरको आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो र हामीले यस कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन सकिन्छ, न्यूनतम कति कितादेखि अधिकतम कति कितासम्म प्रति किता कति अङ्कित मूल्यका दरले आवेदन दिन सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। यसैगरी प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ चाहिँ हाम्रो डिमेट खातामा कहिले जम्मा हुन जानेछ, विभिन्न कम्पनीलाई धितोपत्र बोर्डले चाहिँ राइट सेयर निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। ती कुन कुन कम्पनी हुन् र ती कम्पनीको बुक क्लोज हुने समय अवधि कहिलेसम्म रहेको छ र हामीले कहिलेसम्म ती कम्पनीको सेयर चाहिँ खरिद या बिक्री गरेनौँ भने चाहिँ राइट सेयर भर्न पाउँछौँ भनेर भिडियोमा विस्तृतमा जानकारी दिनेछु। अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नको लागि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। भिडियो सुरु गरौँ। धितोपत्र बोर्डबाट हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनीले चाहिँ आम सर्वसाधारणका लागि यसैगरी स्थानीय बासिन्दाहरूका लागि 44,54,596 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरिसकेको हो। र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको चाहिँ प्रभु क्यापिटल्स लिमिटेडले यस कम्पनीको आइपिओ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरू, यसैगरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बिक्री खुल्ला गर्ने मिति आजबाट सार्वजनिक गरेको छ। विकास हाइड्रो पावर लिमिटेडले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि जेठको 6 गतेदेखि जेठको 20 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,09,101 किता आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो र 9,09,101 किता आइपिओ बिक्री खुल्ला गरेको विकास हाइड्रो पावर कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले स्थानीय बासिन्दा हुनुहुन्छ र योजना प्रभावित क्षेत्रकोमा तपाईँ पर्नुहुन्छ भने जेठको 6 गतेदेखि 20 गतेसम्म यस कम्पनीको आइपिओ चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र यस कम्पनीले चाहिँ योजना प्रभावित क्षेत्रका बासिन्दाहरू सँगसँगै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पनि जेठको 6 गतेदेखि जेठको 20 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ 3,54,550 किता आइपिओ बिक्री खुल्ला गरेको छ। र यो आइपिओमा आवेदन दिने जतिसुकै जना भए पनि प्रत्येक आवेदकले 10-10 किताका दरले यस कम्पनीको आइपिओ बाँडफाँड भएर हात पार्नु हुँदाखेरि चाहिँ 35,455 जनाले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ। र योभन्दा अघिको ट्रेड टावर लिमिटेडको वैदेशिक रोजगारमा निष्कासन गरेको आइपिओ चाहिँ 58,278 जनाले आवेदन दिनुभएको थियो भने चाहिँ यो कम्पनीको आइपिओ हात पार्नेहरूको सङ्ख्यामा 5देखि 10% चाहिँ अधिकतम आइपिओ ओभर सब्सक्राइब हुन जाने देखिन्छ। र प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ चाहिँ अभौतिकरणको काम चाहिँ सुरु भइसकेको छ। अब यही हप्ताभरिमा चाहिँ यस कम्पनीको सेयर डिमेट खातामा आउनेछ। यदि तपाईँलाई प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ एलटमेन्ट भएको थियो भने चाहिँ यस कम्पनीले अर्को हप्तादेखि चाहिँ नेप्सेको दोस्रो बजारमा कारोबार गर्नेछ र नेप्सेको दोस्रो बजारमा कारोबार गर्नका लागि यस कम्पनीले 96 रुपियाँ 45 पैसादेखि 289 रुपियाँ 35 पैसासम्मको अधिकतम सोपनी मूल्य चाहिँ प्राप्त गर्नेछ। र छिट्टै हाम्रो डिमेट खातामा आएर आगामी हप्ताबाटै यस कम्पनीले नेप्सेको दोस्रो बजारमा चाहिँ कारोबार गर्नेछ साथीहरू। यसैगरी राप्ती एन्ड जनरल कन्स्ट्रक्सन्स लिमिटेडले, राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन्स लिमिटेडले आफ्ना लगानीकर्ताहरूका लागि चाहिँ 1:1 अर्थात् 100% राइट सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिसकेको छ। यस कम्पनीको राइट सेयर चाहिँ हामीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न सकिन्छ भने यस कम्पनीको हिजोको एलटिपी भने 560 रुपियाँ 55 पैसा रहेको छ। र राइट सेयर निष्कासनको अनुमति प्राप्त गरेर राइट सेयर निष्कासन गरिसकेपछि यस कम्पनीको चाहिँ यो प्राइस समायोजन हुन जान्छ अर्थात् प्राइस एडजस्टमेन्ट हुन जानेछ। र यस कम्पनीको बुक क्लोज समय भनेको चाहिँ जेठको 6 गतेमा चाहिँ यसको बुक क्लोज हुन आउनेछ र जेठको 5 गतेसम्म यस कम्पनीको सेयर तपाईँले खरिद गर्नुभएको छ या होल्ड गरेर राख्नु भएको छ भने चाहिँ तपाईँले यस कम्पनीको राइट सेयरमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसैगरी अर्को कम्पनी एसियन्स लाइफ इन्सुरेन्स कम्पनीले पनि धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। धितोपत्र बोर्डबाट चाहिँ राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको एसियन्स लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो लगानीकर्ताहरूका लागि 1:0.42को रेसियोमा अर्थात् 42% राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यस कम्पनीले राइट सेयर निष्कासन गर्नेछ र यस कम्पनीले दोस्रो बजारमा चाहिँ 725 रुपियाँ 41 पैसामा कारोबार गर्दै आइरहेको छ र यस कम्पनीको पनि बुक क्लोज हुने समयावधि म तपाईँहरूलाई आगामी भिडियोमा जानकारी दिनेछु। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि यसै गरी चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पहिलो चरणमा आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो र त्यो दुईटै आइपिओ जोड्दाखेरि चाहिँ करिब 13 लाख जति हुन आउने रहेछ। 44,54,596 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्न लागेको यस कम्पनीको 13 लाख जति आइपिओ चाहिँ स्थानीय बासिन्दाहरूका लागि र योजना प्रभावित क्षेत्रका बासिन्दाहरू, यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएर बाँकी 3% यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याउनेछ र 5% म्युचुअल फन्डलाई छुट्याइसकेपछि बाँकी रहेको सेयर चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गरिनेछ। सम्भवतः यसले 25 देखि 28 लाखसम्मको कुल सेयर चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्ने देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि धेरैजनाले यस कम्पनीको आइपिओ चाहिँ हात पार्न सकिन्छ र छिट्टै वैदेशिक रोजगार त्यसै गरी स्थानीय बासिन्दाहरूका लागि आइपिओ बाँडफाँड गरिसकेपछि चाहिँ यो कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गर्नेछ। र योभन्दा अगाडि हामीले सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन सकिनेछ। यसै गरी ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओमा पनि आवेदन दिन सकिन्छ। यी दुईवटै कम्पनीहरूले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गरेर आइपिओ बाँडफाँड गर्नेछन् र बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ आम सर्वसाधारणका लागि यी कम्पनीहरूले चाहिँ आइपिओ बिक्री खुल्ला गरेपछि हामीले यी कम्पनीहरूको आइपिओमा आवेदन दिन सकिन्छ। सानवी इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि, स्थानीय वासीहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गरेर चाहिँ आइपिओमा आवेदन दिने समयावधि सकिसकेको छ र ट्रेड टावर लिमिटेडको पनि आइपिओमा आवेदन दिने समयावधि सकिसकेको छ। अब सर्वसाधारण तर्फको आइपिओ निष्कासन गर्नका लागि चाहिँ यी कम्पनीहरूले पहिलो चरणको आइपिओ बाँडफाँड पश्चात दोस्रो चरणको आइपिओ बिक्री खुल्ला गर्नेछन् र हामीले यी कम्पनीहरूको आइपिओमा चाहिँ आवेदन दिन सकिन्छ। यदि तपाईँ राइट सेयर भर्न चाहनुहुन्छ भने एसियन्स लाइफ इन्सुरेन्स कम्पनीको राइट सेयर्समा आवेदन दिन सक्नुहुन्छ। बुक क्लोज हुने समय अवधिसम्म तपाईँले ती कम्पनीहरूको सेयर खरिद गर्नुभयो भने प्राइस एडजस्ट हुनेछ र त्यस पछाडि तपाईँले चाहिँ राइट सेयर्स भर्न सक्नुहुन्छ। त्यसै गरी Rapti hydro power and general constructions लिमिटेडको पनि 100% राइट सेयर निष्कासन र बुक क्लोज हुने समयावधि तोकिसकेको छ। यदि तपाईँले जेठको 5 गतेसम्म Rapti hydro power and general कन्स्ट्रक्सन्सको share चाहिँ खरिद गर्नुभयो भने चाहिँ यस कम्पनीको बुक क्लोज हुने समयावधि जेठको 6 गते छ र 6 गतेभन्दा अगाडि तपाईँले सेयर होल्ड गरेको हुनुहुन्छ भने चाहिँ त्यस्ता लगानीकर्ताहरूले यस कम्पनीको 100% राइट सेयरमा चाहिँ आवेदन दिन सकिनेछ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने चाहिँ अब आगामी हप्तामा डिमेट खातामा तपाईँको यस कम्पनीको आइपिओ जम्मा हुन जानेछ र नेप्सेमा दोस्रो हप्तादेखि नै यस कम्पनीले कारोबार गर्नेछ। यो कम्पनी एकदमै राम्रो फन्डामेन्टल्स स्ट्रङ कम्पनीको रूपमा रहेको छ। आइपिओ निष्कासन गर्नका लागि प्योर इनर्जी कम्पनी लिमिटेडले इक्रा रेटिङ चाहिँ BB+ प्राप्त गरेको थियो, जसले चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमता एकदमै स्ट्रङ रहेको कम्पनीको रूपमा चाहिँ बुझाउँदछ। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।